नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज पूर्वाधार विज्ञ डा. सुर्यराज अाचार्य हुनुहुन्छ। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिसकेको छ र बजेटबारे संसदमा छलफल जारी छ। छलफल जारी रहँदा यसका पक्ष र विपक्षमा विभिन्न आवाजहरू उठेका छन्। स्थिर सरकारका रूपमा रहेको वर्तमान सरकारले बजेट दीर्घकालीन सोचका साथ नल्याएको कतिपयको ठम्याइ छ। कतिपयले भने धरातलीय अवस्था हेर्दा बजेट मुलुकका लागि उपयुक्त रहेको भन्ने तर्क गरेका छन्। विकासको मूल भनेकै पूर्वाधारहरू तयार गर्नु हो र यो बजेटले पूर्वाधार निर्माणका लागि कतिको सम्बोधन गर्न सकेको छ त भन्ने विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग आज पूर्वाधार विज्ञ डा. सुर्यराज अाचार्य हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ। डाक्टर साहब सुन्दै हुनुहुन्छ?
हेलो,
स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार।
हजुर, यो बजेटको विषयमा मैले थोरै बोलेँ इन्ट्रोमा, तपाईँले सुन्नुभयो?
हजुर,
हजुर, यो बजेट अपेक्षित रूपमा पूर्वाधार बनाउने दृष्टिकोणमा चाहिँ कतिको उपयुक्त छ?
अब यो पूर्वाधारका कुराहरू केही आयोजना स्तरका कुराहरू आएका छन् र थोरै केही नीतिमा पनि केही परिवर्तन गरिने अब भन्ने दुई चारवटा कुराहरू त्यसमा कुरा त परेका छन्। तर अब यो जुन किसिमको यो अहिलेको वाम गठबन्धन सरकार अथवा नयाँ एकीकृत पार्टी उहाँहरूले चुनावी घोषणापत्रमा जस्तो किसिमको जनतालाई सपना देखाउनु भएको थियो र एउटा पूर्वाधार विकासको क्षेत्रमा राजनीतिक प्रतिबद्धता समेत देखिने गरी जुन किसिमका कुराहरू उठाउनु भएको थियो त्यसलाई सम्बोधन हुने गरी चाहिँ पटक्कै बजेटमा आएको छैन। त्यसैले अब यो पूर्वाधार विकासको कुरामा पनि यो पहिलेकै बजेटको निरन्तरता सरसर्ती बजेटमा हेर्दाखेरि त्यस्तो एउटा उल्लेख्य तपाईँको चाहिँ नयाँ बाटो पूर्वाधार विकासको लागि अब पहिला पहिला पनि बजेटमा चाहिँ राखिन्थ्यो, तर त्यो कार्यान्वयन हुन सक्दैन थियो। पुँजीगत खर्च एकदमै तपाईँको न्यून हुन्थ्यो, त्यो पनि जेठ असारमा आएर यो असारे विकास भन्ने जस्तो जुन त्यो पुरानै प्रवृत्ति थियो त्यसमा कहाँनिर चाहिँ यो बजेटले नयाँ बाटो पक्र्न कसरी खोजेको छ त भनेर हेर्दाखेरि त्यस्तो किसिमको चाहिँ फेला पर्दैन। उही पुरानै निरन्तरता हो र त्यसमा अब केही ठुला आयोजनाहरू, नयाँ आयोजनाहरू, एउटा दुईटा चाहिँ नयाँ आयोजनाहरू थपिएको छ। त्यसैले यो बजेटकै आधारले मात्रै अहिलेको सरकारले भने जस्तो विकास र समृद्धिको वाहकको रूपमा पूर्वाधार विकासमा छलाङ मारिनेछ भन्ने किसिमको त्यो चाहिँ अपेक्षा गर्न चाहिँ बजेटले मात्रै सकिँदैन।
भनेपछि बजेटले जति रिस्क लिएर अगाडि आउनुपर्ने थियो पूर्वाधार निर्माणका क्षेत्रमा, त्यसमा चाहिँ यसले त्यो आँट गरेन, परम्परागत शैलीमै आयो।
हजुर, अब यहाँले जुन भन्नुभयो रिस्क लिने, यसमा रिस्क मात्रै लिएरले बजेटले दुईटा कुरा खोजेको थियो। एउटा चाहिँ सोच, योजना, तर्जुमा र पूर्वाधार विकासको एउटा राष्ट्रिय पद्धति निर्माणमै एउटा नयाँपन खोजेको थियो। त्यसलाई चाहिँ एक हिसाबले भनौँ नयाँ सोच, नयाँ विचार र थोरै त्यसमा एउटा तपाईँको चाहिँ विज्ञताको कुरो, अब त्यो कुराहरू अन्तर्राष्ट्रिय अनुभव, हाम्रै अनुभव, हामी जुन एउटा चाहिँ विश्लेषण भन्छौँ, वस्तुगत विश्लेषण, जस्तो त्यसले के खोज्थ्यो भने यो 20-30 वर्षदेखि अझ गएको 10-15 वर्षमा हेर्ने हो भने त हाम्रो अवस्था कस्तो रह्यो भने हाम्रा प्राविधिकहरू चाहिँ हाम्रो आफ्नो देशभित्रै चाहिँ यहाँका इन्जिनियरहरू बेरोजगारी छन्। अनि यहाँबाट छोडेर अर्को देशमा जाने बित्तिकै तिनीहरूले फेरि एकदमै विश्व स्तरका पूर्वाधारको आयोजनाहरूमा पनि तिनीहरूले काम गरेका छन्, चाहे तपाईँको सुरुङमा होस्, चाहे पुलमा होस्, चाहे रेलवेमा होस्, मेट्रोमा होस्, नेपालीहरू तपाईँको चाहिँ हरेक देशमा का ठुल्ठुला आयोजनाहरूमा काम गर्ने प्रशस्त नेपालीहरू छन्, यहीँका उत्पादन भएका इन्जिनियरहरू। अब त्यस्तो दक्ष जनशक्तिलाई पनि हामीले काम दिन पनि नसक्ने, अनि त्यसपछि हामीले यो विनियोजन गरेको बजेट पनि खर्च हुन नसक्ने। अब हुँदा हुँदा त एउटा डिपिआर बनाउने, हेर्नुहोस् आयोजनाको डिपिआर बनाउने भनेको त डेस्कमा बसेर इन्जिनियरहरूले गर्ने काम हो, सर्वेक्षण गर्ने काम। त्यो त्यस्तो भयङ्कर ठुलो एउटा चाहिने प्राविधिक चुनौतीको कुरा होइन। अब यस्ता कुराहरू गएका 15-20 वर्षदेखि नै हामीसँग भएको दक्ष जनशक्ति पनि अनि हामीसँग भएको पैसा पनि, बजेट पनि खर्च हुन नसक्ने, यता चाहिँ जनताको चाहिँ आकाङ्क्षा चाहिँ पूर्वाधार पूर्वाधार, अहिले त राजनीतिक नेताहरूको पनि त्यसमा चाहिँ स्वर जोडिएको छ। हो, यो कुरा किन भएन भनेर यसले थोरै अध्ययन र विश्लेषण खोज्थ्यो त्यो चाहिँ। अनि त्यसपछि त्यसमा एउटा नयाँ सोच आउँथ्यो, पूर्वाधार विकासको साँच्चीकै एउटा पद्धति निर्माण हुन्थ्यो। त्यसमा संलग्न हुने सबै कुराहरू, सबै गाँठाहरू कहाँ कहाँ गाँठा परेको छ भनेर अनि नीतिगत तहमा त्यो गाँठा फुस्काउने एउटा काम हुन्थ्यो। अनि अर्को त्यस्तो काम गर्नको लागि स्रोतको पनि परिचालन गर्नु पर्यो र परम्परागत बजेटभन्दा भिन्न बाटो लिनु पर्थ्यो त्यो पूर्वाधार छलाङमा, त्यहाँनिर जोखिम हो। त्यसैले यो बजेटमा पूर्वाधार विकासको लागि चाहिने आवश्यक तपाईँको नयाँ बाटो, नयाँ सोच, नयाँ नीति, नयाँ पद्धति पनि यो बजेटले समात्न सकेका छैन। अनि त्यो पद्धतिको बाटोमा हिँड्नको लागि तत्कालदेखि नै अलिकति जोखिम, किनभने कहिल्यै पनि तपाईँले नयाँ काम गर्दा, नयाँ पुरानोलाई छोडेर नयाँ सुरु गर्दा केही न केही त्यसमा जोखिम हुन्छ। त्यसमा नयाँ स्रोतको परिचालन गर्नुपर्ने होला, त्यसमा भइरहेका केही चाहिँ तपाईँको सेक्टर स्वार्थ समूहहरू चाहिँ रिसाउने कुरा पनि हुन्छ। जस्तो भन्नुहोस् न, यो अहिले हाम्रो चाहिँ एउटा 6 महिनामा सिद्धिनुपर्ने निर्माणका कामहरू 6 वर्ष किन लाग्छ भन्यो भने त्यहाँ मिले मात्र छ, सबैले देखेको कुरो हो। थोरै ठेकदारको बदमासी होला, कर्मचारी तन्त्रको पनि त्यहाँ मिलेमतो होला, अनि त्यो ठेकदारलाई राजनीति संरक्षण होला। हो, त्यसलाई सुधार्नको लागि एउटा हस्तक्षेपकारी चाहिन्थ्यो, जुन अहिले सरकारले सुरुमा अब यो तपाईँको सिन्डिकेटमा अहिले अब यो ठेक्कापट्टाकै कुराहरूमा जुन अलिअलि कस्न लागेको हो कि भन्ने देखिएको थियो, त्यो जोखिम हो। हेर्नुहोस्, अब ऊ सिन्डिकेटलाई कन्ट्रोल गर्छु भन्दाखेरि व्यवसायीहरूले एक दिन त चाहिँ आन्दोलन पनि गरे, अब त्यो राजनीतिक जोखिम त्यो हो। र त्यस्तो राजनीतिक जोखिमको अगाडि अब अहिलेको सरकारले त्यसमा बलियो भएर प्रतिबद्धताका कटिबद्धताका साथ उभिन सक्नु चाहिँ भयो भने बल्ल परिणाम निस्किने हो। र यो बजेटले पनि दुईटा खोजेको थियो। फेरि मैले भने एउटा नयाँ सोचसहितको नयाँ पद्धति नै निर्माण गर्ने पूर्वाधारको लागि, अनि त्यसलाई आवश्यक स्रोत साधन र चाहिँ नीतिगत परिवर्तनको लागि आवश्यक पर्यो भने जोखिम पनि लिन सक्ने किसिमको आउनु पर्थ्यो। अब यो दुईटै कुरा चाहिँ यो बजेटमा छैन।
जस्तो यो त्यतिखेर तत्कालीन यो वाम गठबन्धनको घोषणापत्र अनुसार अहिले विभिन्न मेट्रो रेल, अन्य रेलवे अनि सुरुङ मार्गहरू र यातायात क्षेत्र, त्यसबाहेक हवाई क्षेत्रमा पनि पूर्वाधारका लागि भनेर केही बजेट छुट्याइएको छ।
हजुर
केही अल्टरनेटिभ एयरपोर्टहरू काठमाडौँका लागि त्यस्तो वैकल्पिक एयरपोर्ट बनाउनका लागि त्यसको सम्भाव्यता अध्ययन गर्ने भनिएको पनि छ।
हजुर
काठमाडौँ उपत्यकामै केबल कार, मेट्रो रेल तथा मोनोरेलसम्म सम्भावना यसको अध्ययन गर्ने भनेर पनि केही बजेट छुट्याइएको छ।
हजुर।
यसले अलिकति सुरुवात भएको हो कि भनेर आशा गर्न मिल्छ कि मिल्दैन?
अब त्यसमा पनि हो, सुन्दाखेरि प्रिय कुराहरू लाग्छन्। ठुल्ठुला आयोजनाहरूको अब त सुरुवात गर्न थाल्यो भन्ने सामान्य उसले सुन्दाखेरि कर्णप्रिय नै लाग्छन्। तर त्यसमा पनि बर्बादी कुरा के छ भने हेर्नुहोस्, तपाईँले कुनै पनि कुरो अध्ययन गर्नको लागि हामी प्राविधिक हिसाबले हेर्दाखेरि के हुन्छ भने वो सम्भाव्यता अध्ययन भनेको कुनै पनि आयोजना त्यो चाहिँ सम्भव छ कि छैन, अथवा सम्भाव्यता अध्ययन त्यसलाई सम्भव बनाउनको लागि के कस्तो प्रविधि कसरी त्यसलाई गर्नुपर्छ भन्ने यावत वित्तीय पक्ष, आर्थिक पक्ष, सामाजिक पक्ष, प्राविधिकै कुराहरूको पनि ती समेटिएर गर्ने एकदम प्रारम्भिक चरणको अध्ययन हो। अब त्यसमा पनि के हुन्छ भने हेर्नुहोस्, अब तपाईँले अघि जुन आयोजनाहरूको कुरा गर्नुभयो, अब यो मेट्रो रेलको, मोनो रेलको, केबल कारको सम्भाव्यता अध्ययन गर्ने भनिएको छ। यसमा के हुन्छ भने कतिपय आयोजनाहरू र कतिपय प्रविधिको कुराहरूको हामी चाहिँ के भन्छौँ भने तपाईँको टेक्स्ट बुक नलेजबाट, त्यसको प्रारम्भिक ज्ञानबाट नै यो हुन्छ हुँदैन भन्ने टुङ्गो लाग्छ। हेर्नुहोस् त्यसको अब जस्तो तपाईँले अब यो अहिले जलमार्गकै कुरा आयो भने अब यो चाहिँ तपाईँको बागमतीमा चाहिने पानी जहाज चलाउने भन्ने कुरो त बागमती नदीमा त हुँदैन हेर्नुहोस्, होइन। त्यो प्राविधिक रूपमा त त्यो पनि असम्भव छ। चोभारमा मजासँग ठुलो ड्याम बनाएर तपाईँले बागमतीको चाहिँ पानी चाहिँ जोगाड गरेर चोभारदेखि चाहिँ यहाँ माथि सुन्दरी जलसम्म जाने भन्यो भने पनि प्राविधिक रूपमा त त्यो असम्भव त हुँदैन त्यो चाहिँ। तर व्यवहारिक रूपमा वित्तीय रूपमा त्यसको आर्थिक पक्षबाट त्यस्तो हामी गरिँदैन। त्यसै गरिकन यहाँ पनि के भने जस्तो तपाईँको यो चाहिँ जलमार्गको कुरो, पानी जहाज चलाउने कुरो, अब यो चाहिँ पटक पटक मलाई थाहा छैन यो सरकारले पानी जहाज अथवा जलमार्ग चलाउनको लागि सम्भाव्यता अध्ययन गर्ने भनेर त्यसको प्राविधिक पृष्ठभूमि के हो, प्रधानमन्त्रीज्यू अथवा सरकारका चाहिँ जिम्मेवार मन्त्रीहरूले कुन प्राविधिकको चाहिँ ब्रिफिङ लिने हुनुपर्छ। एउटा एकदम प्रारम्भिक चरणको त्यो सुरुवात हुनको लागि पनि त्यसको के हो भनेर प्राविधिक पक्षको सामान्य लेखाजोखापछि अनि सम्भाव्यता अध्ययन, किनभने सम्भाव्यता अध्ययनमै पनि तपाईँको केही करोड पैसा त लाग्छ, त्यसमा समय लाग्छ। त्यसै यहाँको तपाईँ चाहिँ अब यो केबल कार, राजधानी सहरमा केबल कार भन्नेको कुरो सामान्यभन्दा सामान्य सहरी यातायात व्यवस्थापनको अत्यन्तै सामान्य ज्ञान भएको लागि पनि यो उपयुक्त प्रविधि होइन। यो त्यो चाहिँ नि तपाईँ राम्रो हाई उकालो ग्रेड भएको ठाउँमा, थोरै डिमान्ड भएको ठाउँमा, पर्यटकीय ठाउँमा, पहाडहरूको ठाउँमा जुन नेपालमै दुई तिन ठाउँमा भइसकेको छ त्यसको लागि हो यो प्रविधि। अब त्यो कुरालाई चाहिँ नि अब कसले कुन स्वार्थमा त्यो कुरो चाहिँ नि अगाडि आयो र त्यसलाई अब बजेट भाषणमै चाहिँ उहाँले चाहिँ नि केबल कार, राजधानी सहरमा केबल कार भन्यो भने त अब यो सामान्य हेर्नुहोस्, यो प्रविधि 60-70को दशकमा केही केबल कार निर्माताहरूले एसियन सिटी उसमा हुन्छ कि भनेर पहिले नै यो गरेर त्यो 30-40 वर्ष अगाडि नै यो अनुपयुक्त प्रविधि भनेर कहीँ पनि छैन। नभए हामीभन्दा धनी, हाम्रोभन्दा धेरै चाहिने तपाईँको चाहिने कन्जेसन भएको ब्याङ्कक छ, मनिला छ, जाकर्ता छ, दिल्ली छ, ती सहरहरूमा पनि देखिनु पर्थ्यो नि त। यो त जस्तै त्यहाँ पनि छन् तपाईँको चाहिँ प्राविधिकहरू, त्यहाँ पनि त्यो यो जामबाट कसरी मुक्त पाउने भन्नेमा अब यहाँ त्यस्ता उटपट्याङ कुरा भन्छु म, हेर्नुहोस् त्यो चाहिँ अब यस्ता कुराहरूमा जुन अघि यहाँले भन्नुभयो पूर्वाधारकोमा सम्भाव्यता अध्ययन हो, मलाई त के लाग्छ भने यो अरू 30-40 वर्षसम्म यस्तै चाहिने नचाहिने सम्भाव्यता अध्ययन गर्दा गर्दै चाहिने हाम्रो यो जुनी जाने हो कि भन्ने जस्तो आयो। त्यसैले अब अघि जुन मैले यहाँलाई थोरै कोट्याएँ, पूर्वाधार विकासको लागि चाहिने राष्ट्रिय पद्धति भनेको हो, यो पद्धतिभित्र पर्छ। कुन आयोजनाको सम्भाव्यता अध्ययन गर्ने कि नगर्ने भन्ने निर्णयमा पुग्नलाई पनि आधारभूत त्यसको प्राविधिक ज्ञान चाहिन्छ। र अहिले आएका हेर्नुहोस्, लगानी बोर्डले यो सम्भाव्यता अध्ययन गर्ने थानकोटदेखिको धुलीखेलसम्मको त्यो पनि पैसाको नाश हो। हेर्नुहोस्, निजी PPP मोडेलमा सम्भाव्यता अध्ययन चाहिँ लागू गर्ने भन्नुभएको छ, उहाँहरूलाई अहिलेसम्म मलाई थाहा छैन यो लगानी बोर्डको चाहिने प्राविधिक त्यहाँको चाहिने क्षमता यो विषयमा, किनभने अहिलेसम्मको एउटा निष्कर्ष यो 10, 15, 20 वर्षको तपाईँको अन्तर्राष्ट्रिय एउटा अनुभवको निष्कर्ष के हो भने कहीँ पनि निजी सार्वजनिक निजी साझेदारीका सहरी मेट्रोहरू सबै फेलियर भएका छन् केही देशमा बनाइए गएका केही वर्षहरूमा, र त्यो उपयुक्त मोडेल होइन त्यसको। र यहाँ पनि हाम्रो लगानी बोर्डले, तपाईँको लगानी बोर्डले ह्यान्डल गर्ने आयोजनाहरू मूलत एउटा व्यावसायिक रूपमा नाफामूलक प्रोजेक्टमा हुन्छ र यो व्यावसायिक रूपमा नाफामूलक प्रोजेक्ट कहीँ पनि सहरी मेट्रो हुँदैन। मैले यो के भन्न खोजेको भने यही कुरामा पनि जुन सम्भाव्यता अध्ययन यो चाहिँ ठुल्ठुला आयोजनाहरूको यो गर्ने वा यो बजेटमा परेको छ, त्यो पनि त्यो पैसा र समयको नाश मात्रै हो, त्यसले आशा जगाउने होइन। म एउटा प्राविधिकको रूपमा म त्यसलाई हेर्दाखेरि त्यसले मलाई के रिफ्लेक्ट हुन्छ भने कति चाहिँ हाम्रो यो पूर्वाधारको बुझाइ हाम्रो सरकारी स्तरमै चाहिँ कति निम्सरो छ। हामी यो चाहिने ठाउँमा चाहिने त्यसको गर्ने होइनौँ र त्यसको एउटा सिलसिलेवार पद्धति बिना हामी चाहिने हचुवाका भरमा, अब यही हचुवाका भरमा गरिएको त्यस्तो सम्भाव्यता अध्ययनकोले त्यसले कहीँ पनि पुर्याउँदैन। त्यो एउटा कागजको ठाउँमा रिपोर्टहरू आउँछ, रिपोर्ट बनेर थन्किने मात्रै हुन्छ।
यो सपनाहरू चाहिँ हाम्रा यस्ता छन् भनेर मान्छेलाई इङ्गेज गराइराख्न र कतै कतै भ्रममा राखिराख्नलाई
एउटा केही भइरहेको छ भनेर जनतालाई इङ्गेज र चाहिने भुलभुलैयामा पार्न त तिमीले काम देलान् यो चाहिँ त्यो, तर त्यो चाहिँ एउटा कार्यान्वयनमा लग्ने त्यो भन्ने चाहिँ सुरुमै मूलबाटै चाहिँ गडबड भएपछि त्यो झन् त्यसले समस्या ल्याउँछ। हेर्नुहोस्,
यसमा आशा गर्ने ठाउँ केही पनि देखिएन। अब यो बजेट केमा केन्द्रित भएको देख्नुभयो समग्र रूपमा हेर्दाखेरि?
अब यो बजेट चाहिँ यस्तो हेर्नुहोस्, बजेट अहिले किन केन्द्रित छ भन्दाखेरि मलाई कस्तो लाग्छ भने यो बजेटले मूलत अब उहाँहरूको घोषणापत्रमा भनिएका कुराहरूले जुन सपना देखाउनु भएको थियो त्यो सपनाले चाहिँ एउटा दबाब सिर्जना गरेको थियो अहिलेको सरकारलाई। अनि त्यो दबाब सिर्जना गरेकोले त्यो दबाबलाई सम्बोधन गरेको छ यो बजेटले चाहिँ। त्यो घोषणापत्रमा भएका एजेन्डालाई सम्बोधन गरेको होइन, घोषणापत्रमा भएका कुराहरूलाई कसरी लागू गर्ने भन्नेतिर होइन, त्यसले सिर्जना गरेको समाजमा जनताबाट जुन एउटा दबाब सिर्जना गरेको छ त्यो दबाबलाई सम्बोधन गरे हो। अब दबाबलाई सम्बोधन गर्ने कुराहरू के हुन्छन् भने सतही हुन्छन्, भ्रामक हुन्छन्, एकछिन चित्त बुझाउने खाले हुन्छन्। अब त्यो हिसाबमा चाहिँ त्यो काम पनि गरेको छ। अर्को केन्द्रित के भएको छ भने अझ अर्थमन्त्रीज्यू उहाँको सायद पृष्ठभूमिले गर्दा पनि होला, एउटा वित्तीय अनुशासन र बजेटलाई चाहिँ नि एउटा नियन्त्रण गर्न सकिने सीमाभित्र राख्ने। त्यसैले बजेटको साइज यत्रो तपाईँको सङ्घीयतामा गएर स्थानीय सरकार प्रदेश सरकारलाई अब सङ्घीय बजेटबाट प्रत्यक्ष नै चाहिँ अनुदान दिने, त्यो बजेट त्यहाँ जाने दिने, अनि सङ्घीय सरकारको छुट्टै चाहिँ पहिलाका प्रोजेक्ट पनि हुने, त्यस्तो हुँदा पनि बजेटको साइज बढेको छैन उल्लेख्य रूपमा। त्यसैले यो बजेट चाहिँ मूलत केमा केन्द्रित छ भने अब जुन पहिलादेखि निरन्तर भइरहे आएका न्यूनतम कुराहरू, राज्य सञ्चालनको लागि आवश्यक न्यूनतम तपाईँको अब यो सामान्य खर्च त भइहाल्यो, तलब भत्ता पेन्सन भइहाल्यो, त्यसपछि केही सामाजिक सुरक्षाका कुराहरूमा देख्दाखेरि पढ्दाखेरि चाहिँ अब स्वास्थ्य शिक्षाका क्षेत्रहरूमा चाहिँ अब यो निःशुल्क गर्ने केही नयाँ बिमाका व्यवस्थाहरू, स्वास्थ्य बिमाका व्यवस्थाहरू, अनि सामाजिक सुरक्षाका अब वृद्ध भत्ता यो त चाहिँ पहिले नै थिए, त्यसलाई चाहिँ अब अहिले सामाजिक सुरक्षा वृद्ध भत्ताको रूपमा बढाइएन, अरू चाहिँ स्वास्थ्य बिमा यसको रूपमा आएको भन्ने व्याख्या छ। अब त्यसै अनि त्यसपछि पूर्वाधारका कुरामा जुन भइरहेका कुराहरू अब यस्तो आयो कि त अब मेलान्ची भन्ने पनि हरेक बजेटमा आएको छ, तामाकोसीको अब यो सम्पन्न हुने भन्ने हरेकमा आएको छ, फास्ट ट्र्याक छँदैछ। अब अनि त्यसपछि रेलका कुराहरूमा चाहिँ खास गरी अब यो रक्सोल काठमाडौँ र केरुङ यो काठमाडौँ केरुङको चाहिँ अब हाम्रा दुईटा छिमेकीहरू देशहरूले बनाइदेलान् भन्ने अपेक्षा छ बजेटको। त्यसैले त्यसमा हाम्रो खासै बजेट व्यवस्था पनि गर्नु परेन। त्यसैले मूलत यो बजेट केन्द्रित भएको चाहिँ केमा छ भने उहाँले अर्थमन्त्रीजीले जोखिम दिनुभएको छैन। अब यो वित्तीय अनुशासनमा भविष्यमा अलिकति यो बजेटको राम्रो पक्ष जुन चाहिँ बाँडेर यो चाहिँ लोकप्रिय कुराहरूमा बजेट कलिका छर्ने जस्तो चाहिँ त्यो ठ्याक्कै देखिएको छैन। तर पनि त्यहाँभित्र अन्तर्वस्तुमा गयो भने अब अनुदानै अनुदान दिने, तपाईँको चाहिँ कृषिको अनुदान चाहिने, निर्यातको अनुदान, यो अनुदान दिने भन्दाखेरि चाहिँ अब त्यसले अब केही चाहिँ तपाईँको यो कन्स्टिट्युएन्सीहरूलाई खुसी पार्ने, अब चाहिँ सरकारले केही नयाँ गर्न लागेको हो कि त अब उद्योगका कुरामा, कृषि उत्पादन बढाउने भन्ने कुरामा भन्ने त्यो क्षमता चाहिँ दिन खोज्छ, तर सारभूत रूपमा त्यसमा केही फरक छैन। र एउटा पाक्षिक फरक देखिएको चाहिँ यो बजेटले चाहिँ जुन करको तपाईँको दायरा बढाउने भन्दा पनि करको दर रेट बढाएर कर तिरिरहेकोहरूलाई अलिकति चाहिँ करको बोझ बढी छ। र अर्थमन्त्रीले त्यसको जस्टिफिकेसन पनि हामी समाजवाद उन्मुख भएको हुनाले यो प्रगतिशील करका सिद्धान्तहरू जसमा धेरै कमाउनेलाई करको भार बोझ बढी पर्ने भन्ने अब एउटा उहाँले स्पष्ट सैद्धान्तिक को उहाँले चाहिँ अब त्यो बजेटको नयाँ नै भन्यो, एउटा समाजवाद उन्मुख जानुपर्ने भएपछि अबको हाम्रो चाहिँ अब यो समाजवाद उन्मुखको एउटा अर्थ के हो भने प्रगतिशील कर प्रणाली हो र प्रगतिशील कर प्रणालीमा बढी चाहिने बढी आम्दानी हुनेले बढी कर पनि चाहिँ बढी तिर्नुपर्छ। यो किनभने यो चाहिँ समाजवाद उन्मुख चाहिँ हाम्रो अर्थव्यवस्था हो भन्नेमा चाहिँ अब त्यो चाहिँ म उहाँको स्पष्ट इमान्दारिता साथ त्यो कुरो भन्नुभएको छ। र अब त्यसको जुन करको दायरा धेरै मान्छेलाई चाहिँ करको सीमाभित्र ल्याउने कुरो अब त्यो प्रगतिशील कर प्रणाली भन्दा त्यो गर्नै नमिल्ने भन्ने होइन, तर त्यसमा चाहिँ उहाँको स्पष्ट एउटा सन्देश दिन खोज्नु भएको छ, यही कुरा हो।
हजुर। र यो सँगै जस्तो यो वितरणमुखी भन्ने पनि आरोप छ, अब प्रधानमन्त्री युवा रोजगारी कार्यक्रम, राष्ट्रपतिको नाम जोडेर अर्को कार्यक्रम, यी कार्यक्रमहरू पनि आए। यसमा चाहिँ अर्थमन्त्री अलि चुक्नु भएको हो कि जस्तो कार्यकर्ता?
होइन, अब यसलाई कस्तो छ भने अघि नै मैले भने नि यो पहिलेको निरन्तरता हो र जुन एक किसिमको यो दबाब थियो, यो बजेटले चाहिँ केही दिन्छ भन्ने, त्यो सबैलाई अब यो चाहिँ के भन्छ केही न केही दियो भनेर देखाउनु पनि पर्ने थियो। र अब त्यो वितरणमुखीमा चाहिँ जुन त्यसको अघि मैले भने बाहिरबाट सरसर्ती हेर्दा त्यो नदेखिँदाखेरि पनि सानसाना तपाईँको चाहिँ कृषिका उद्योगमा विभिन्न सेक्टरमा जुन किसिमका चाहिँ अनुदान दिने यो गर्ने भन्ने मलाई चाहिँ अलिकति यसको कार्यान्वयनमा जाँदाखेरि अब अहिले हाम्रो समाज र यो अर्थतन्त्र नै कस्तो भइसकेको छ भने यो राजनीतिक दलसँग सम्बद्ध बिचौलिया र कार्यकर्ताको चाहिँ पकडमा यो चाहिँ अब अनुदान जाने भन्नुभयो भने पनि आफ्नै पार्टीका कार्यकर्ताले चाहिँ प्रश्रय पाउने, अब अनुदान जाने भयो सहकारीलाई दिने भन्यो। अब जस्तो भन्नुहोस् न 15 लाखसम्मको एउटा उद्योग महिलाले स्थापना गरेको उद्योगमा कति 6% कि कतिको ब्याजको चाहिँ अनुदान दिने भन्ने छ। अब त्यसले साँच्चीकै चाहिँ त्यो धेरै हजारौँ चाहिने त्यस्ता प्रतिष्ठान हुने त्यो ब्याजको अनुदान नै चाहिने अरबौँमा हुन सक्ला त्यसको। अब त्यो कुरो त्यसलाई कसरी कार्यान्वयन गर्ने, यो चाहिँ अब यो महिलाले स्थापना गरेको हो कि होइन, त्यो कागजको उद्योग मात्रै हो कि कागजमा मात्रै उद्योग देखिने साँच्चीकै उत्पादनै गर्ने उद्योग हो भन्ने कुरो त्यसको कार्यान्वयनमा हाम्रो चाहिने संरचना र चाहिने संयन्त्र यति फितलो छ कि अब ती कुराहरू अब जुन यहाँले वितरणमुखी भन्नुभयो साँच्चीकै त्यसमा उत्पादन हुने भन्दा पनि त्यो अनुदान वितरणमा मात्रै हुने हो कि भन्ने अब त्यसको हामीले शङ्का गर्ने ठाउँ छ। अब तर पनि अब त्यसले राम्ररी कार्यान्वयन हुन सक्दा त्यो वितरणमुखी नभई त्यसले एउटा प्रभाव ल्याउनु पर्ने सक्ने सैद्धान्तिक तहमा हेर्न सकिन्छ। तर अब त्यो तपाईँले उठाउनु भएको शङ्का त्यो नाजायज होइन।
हजुर, अब त्यो बाहेक आर्थिक वृद्धि दरको कुरा पनि एकातिर र अर्कोतिर चाहिँ पर्यटकको सङ्ख्या 2 वर्षमै 20 लाख पुर्याउने भनिएको छ। हामीले पूर्वाधारका विषयमा कुरा गरि नै हाल्यौँ, पूर्वाधार बिनै पर्यटकहरूलाई भित्र्याउन सक्ने अरू केही उपाय पनि छैन होला। भनेपछि यो योजना पनि सफल हुन अलिक कठिन देखिन्छ होला है।
भन्नुभएको आर्थिक वृद्धि दरको
आर्थिक वृद्धि दर एउटा पाटो, अर्को चाहिँ पर्यटकको सङ्ख्या पनि 20 लाख पुर्याउने भनिएको छ।
पर्यटक ए हो। अब यो दुवै कुरामा बजेटका के छन् भने अब बजेटमा अथवा एउटा सामान्य हामी योजना तर्जुमा गर्दाखेरि त्यसका जुन लक्ष्य हामी निर्धारण गरेको हुन्छौँ त्यो लक्ष्यलाई सपोर्ट गर्ने त्यसका औजारहरू, इन्स्ट्रुमेन्टहरू के के हुन्छन् अनि के गरेपछि कसरी आउँछ भन्ने त्यो एउटा स्पष्टता त हाम्रो बजेट निर्माणमा पहिलेदेखिको यो चाहिँ एउटा कर्मकाण्डी भएको हुनाले त्यो स्पष्ट देख्न पहिला पनि देखिँदैन थियो, अब अहिले पनि त्यो कनेक्सन छैन। 20 लाख पर्यटक बढाउने भनिएको छ, त्यो 20 लाख के केले गर्दा हो लगभग 30-35% दरमा चाहिँ बन्नु पर्यो। अब त्यो 20 लाख बन्नको लागि हामीले के के गरेको छौँ त भन्दा अब सामान्य उहाँहरूको अपेक्षा यो चाहिँ भैरवाको एयरपोर्ट बन्छ, पोखराको एयरपोर्ट बन्छ, हाम्रो जुन त्रिभुवन विश्व अन्तर्राष्ट्रिय विमानस्थल सुधार हुन्छ भन्ने हुन्छ भन्ने, तर त्यो एक वर्षभित्रमै उल्लेख्य चाहिँ तपाईँको चाहिने पर्यटक आउने गरी हाम्रो कनेक्टिभिटी बन्ने अनि त्यसपछि यहाँका सुविधाहरू बढ्ने, एकचोटि आएको पर्यटकले ऊ फर्केर गएपछि ए काठमाडौँ त नभई नहुने ठाउँ रहेछ ल जाऊ भनेर आफ्ना साथीहरूलाई पठाउने त्यो पर्यटन बन्ने मेकानिजम के हो त्यसमा टेकेर र त्यो बन्नको लागि हामीले यो यो कार्यक्रम गर्दैछौँ। खालि त्यहाँनिर भ्रमण वर्ष भनेर एउटा दुईटा विज्ञापन दिने बित्तिकै त होइन। तपाईँले यहाँ काठमाडौँमा ओर्लिसकेपछि ऊ जाँदाखेरिसम्म त्यो पर्यटकले के अनुभव लिएर जान्छ? अब अहिले आएको त एयरपोर्टदेखिबाट मास्क लगाउनु पर्ने हुन्छ। काठमाडौँका चाहिँ बिचकै बाटाहरूमा हिँड्यो भने यो युद्धग्रस्त क्षेत्र हो कि, हिलो छ, धुलो छ, जाम छ। अनि तपाईँको अरू ठाउँमा बाहिर गयो भने पनि पर्यटकको लागि चाहिने सेवा सुविधाहरू उनीहरूको इम्प्रेसन के हो भन्ने त त्यो कुरा चाहिँ बजेटकोले छोएको छैन। खालि 20 लाख पर्यटक भनिदियो अनि त्यसपछि 20 लाख हामीले जस्तो एउटा यो बजेटमा अर्थमन्त्रीजीले के गर्न सक्नुहुन्थ्यो भने अलिकति अब उहाँ त उन त उहाँले अब पढ्दाखेरि चाहिँ पुरै त्यो चाहिँ चण्डीपाठ गरे जस्तो गर्नुभयो, 1 घन्टा 10-12 मिनटमै सक्नुभयो। यो बजेट 3 घन्टा उहाँले पढ्ने पनि चाहिँ आपत्ति हुँदैन थियो। उहाँले के भन्नु पर्थ्यो भने एउटा सांसदहरूलाई, पार्लियामेन्टलाई र त्यो बजेट सुन्ने नागरिकलाई उहाँले एउटा के भन्न सक्नुहुन्थ्यो भने विगत भएकादेखिबाट यस्ता यस्ता कार्यक्रमहरू हामी बजेटमा राख्थ्यौँ तर ती कार्यान्वयन हुन सकेनन्। ती के कारणले हुन सकेनन्? यो बजेटले त्यो भुइँमा पनि पुगेको छ। त्यो व्हाइट पेपर भनेको त्यो श्वेतपत्र भनेको, श्वेतपत्रको त समरी पढ्नुभयो, त्यो श्वेतपत्रको गृह कार्य गरेको भए अथवा यो बजेटको गृह कार्य गरेको भए हो।
अरू 5 वर्ष अगाडि पनि यसरी पर्यटक यहाँ पढाउने नेपाल भ्रमण वर्ष भनेर त मनाइरहेको छ नि त हामीले पटक पटकमा, तर किन त्यो बन्न सकेन? कार्यान्वयनमा के भयो र यो बजेटमा चाहिँ त्यतिखेर गरेका मिस्टेक यो कुराहरू हामीले टिपेका छौँ त्यसको, र यी यसरी कार्यान्वयन गर्छौँ र लक्ष्य अनुसार नै आउँछ भन्ने किसिमले बजेटको निर्माणदेखि नै त्यसरी गएको भए त्यो अलिकति विश्वसनीय हुन सक्थ्यो। अब उहाँहरूले पुरानो कपी पेस्ट गरेर कुनै कुनै त्यहाँ अनुच्छेदहरू त बजेटका त्यो अङ्क मात्रै बदल गरिएको छ, भाषा पनि त्यही पुरानै बजेटका त्यही नै छ, जस्ता तस्तै सारिएका अनुच्छेदहरू पनि छन्। अनि त्यही कुरो अब यो ग्रोथ रेटमा पनि 8% ग्रोथ रेट त भन्नुभयो, अब त्यो 8% ग्रोथ रेट हुने आधार के हो? अब यो चाहिँ 8% ग्रोथ रेटको लागि चाहिँ तपाईँको पुँजी निर्माण कति हुनुपर्ने हो, कुल लगानी कति हुनुपर्ने हो र त्यसको स्रोत चाहिँ कसरी चाहिँ व्यवस्था गरेर त्यो कुन मेकानिजमबाट 8% चाहिँ उसमा चाहिँ पुग्ने हो भन्ने त्यो कहीँ पनि त्यसको व्याख्या छैन त्यो चाहिँ। र अब त्यो पनि हसुवाका भरमा र लक्ष्य पनि हसुवाका भरमा र यो गरिदियो भने भइजाला, यो चाहिँ तपाईँको चाहिँ राम भरोसे यो चाहिँ यो भगवान् यति त हामीले बोलिएको छ, अब हुने हुने नहुने पशुपतिनाथकै कृपा भने जस्तो शैलीमा ती कुराहरू चाहिँ नै आएका छन्, जोड्न सकिएको छैन। लक्ष्य र त्यसका कार्यान्वयनका चाहिँ हाम्रा त्यसका के भन्छ औजारहरूलाई चाहिँ जोड्न सकिएको छैन।
हजुर, अब हामी अन्ततिर पनि छौँ सर। यो बजेटले कृषिलाई अलि बढी फोकस गरेको छ। हुन त पुराना बजेटको पनि यो परम्परागत रूपमै यो बजेट छ। कृषिमा चाहिँ अलि बढी फोकस भइरहँदाखेरि धेरैजसो सहर क्षेत्रका भागहरू जहाँ खेतीयोग्य जमिनहरू भएको जस्तो लाग्ने जमिनहरू पनि प्लटिङ भइरहेका छन् र बाँझो वर्षौँदेखि बाँझो रहेका ठाउँ छन् पहाडतिर, तिनमा चाहिँ कृषि उब्जनी कति हुनसक्छ, के हुनसक्छ, त्यसको माटो परीक्षण गर्ने केही नयाँ कुराहरूको सोच राखिएको छैन। यसले कति फाइदा दिन सक्ला?
अहिले मैले तपाईँको पछिल्लो अलि राम्रो क्लियर भयो यो लाइन फेरि भन्नुहोस् त।
जस्तो सहरी क्षेत्र अथवा तराई क्षेत्र भनौँ न, खास गरी सहर बन्दै गरेको ठाउँमा प्लटिङ भएर धेरैजसो खेतीयोग्य जमिनहरू नाश हुँदैछन् र पहाडतिर चाहिँ कतिपय ठाउँमा माटो पनि परीक्षण हुन सकेको छैन भने कतिपय ठाउँमा वर्षौँदेखि बाँझो रहेका जग्गाहरू छन्। यस्तो अवस्थामा चाहिँ कृषिलाई फोकस गरेर केही बजेटहरू छुट्याइएको छ र यो माटो परीक्षण अथवा कृषिका लागि आधुनिक प्रविधिको प्रयोग गर्ने भनेर केही नयाँ कुराहरू पनि ल्याइएको छैन। कृषिमा अनुदान मात्रै दिइएको छ। यो कतिको प्रभावकारी हुन सक्छ?
अब यसमा के छ भने यो महत्त्वपूर्ण जुन कृषिको कुरो हाम्रो कृषि उत्पादन घट्यो भनेर केही वर्षदेखि जुन चिन्ता आइरहेको छ, यसमा पनि यो बजेटले मात्र नभनौँ, हाम्रो समग्र यो नीतिगत यो छलफलमा यसको जरो नै हामीले फैलाउन सकेको छैनौँ। हेर्नुहोस् त्यहाँ चाहिँ हामी सबै हेर्नुहोस्, अब अहिले तराईमा जुन जग्गा बाँझो रहने अथवा खेती नहुने जुन कारण छ त्यसमा दुई तिनवटा कुराले चाहिँ नै प्रभाव पारेको छ। एक नम्बरमा तपाईँको के भयो भने यो कृषिको चाहिँ हाम्रो जुन अहिले हाम्रो अर्थतन्त्र नै तपाईँको रेमिटेन्सबाट चलिरहेको छ र हाम्रा चाहिँ तपाईँको श्रमिकहरू चाहिँ लाखौँ श्रमिकहरू बाहिर छन् र कृषि भनेको सधैँ चाहिँ तपाईँको लेबर इन्टेन्सिभ काम हो र लेबरको चाहिँ तपाईँको ज्याला बढ्ने बित्तिकै हेर्नुहोस् अहिले तराईमा रहेका कतिपय समय खेती गर्दाखेरि किसानको त्यो आफ्नो आफै चाहिँ सोही रोजगार भएर मात्रै उनले आफ्नो त्यहाँ चाहिँ श्रम कति पर्यो भनेर हिसाब गर्दैन, त्यस कारणले मात्र केही खेती भएको छ। नत्र भने तपाईँको त्यहाँ श्रमलाई चाहिँ किनेर, इक्विपमेन्ट किनेर, बिउ र मल किनेर त्यहाँ खेती गर्नेको त्यो उत्पादनले खेती गर्ने खर्च उठ्दैन त्यो चाहिँ। र अब त्यसको अनि त्यसपछि इन्डियाबाट जुन सब्सिडी गरेको अत्यधिक अनुदान दिएको चाहिँ नि सस्तो खाद्यान्न चाहिँ यहाँ भित्रिन्छ। अनि अर्को चाहिँ तपाईँको चाहिँ विडम्बना के छ भने काठमाडौँमा बसेर पढ्न बसेका छोराछोरीहरूले यहीँ तरकारी र यहाँ खाद्यान्न किन्दाखेरि त्यो चाहिँ तपाईँको 100 रुपियाँमा उसले किन्छ भने त्यही खाद्यान्न र तरकारी मधेसमा बसेको बाबुआमाले बनाएर बेच्दाखेरि उसले 20 रुपियाँमा बेच्नुपर्छ। किसानले 20 रुपियाँमा बेचेको कुरो उपभोक्ताकोमा आउँदाखेरि त्यो 100 रुपियाँ पर्छ। त्यहाँ बिचौलियाहरू, हाम्रो यातायातहरू, पूर्वाधारको साधनहरू, स्टोरेजहरू, थोक र खुद्रा विक्रेताहरूको, अब यी कुराहरू चाहिँ समायोजन नहुँदाखेरि उपभोक्ताले चाहिँ खाद्यान्न किन्दा महँगो छ, तर किसानको हातमा थोरै पैसा पर्छ। मूल कुरो यो बजारको यो चाहिँ तपाईँको चाहिँ तालमेल मिल्न नसक्दाखेरि कृषि उत्पादनमा लाग्नु भनेको त्यो चाहिँ आकर्षक पेसा पनि होइन, आकर्षक त्यो चाहिँ तपाईँको काम पनि भएन। त्यसमा चाहिँ खेती गर्दाखेरि किसान आफै चाहिँ नोक्सानमा पर्ने भएको छ। मूल कुरो त्यो
त्यो अहिलेसम्मको हाम्रो बहसमा त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरो जरोमा छैन। अब कुरा के आउँछ, यो चाहिँ खण्डीकरण भयो हो, तपाईँको सहरी विकासको लागि जग्गा प्लटिङले गर्दा तराईका केही कुराहरूमा त्यसले खण्डीकरण भएको सही हो। तर अहिले एक नम्बर अहिले भू उपयोग योजना भनेर यसमा पनि आएको छ, बजेटमा पनि तपाईँ सिँचाइ र कृषियोग्य जमिनमा घर घडेरी बनाउनै नदिने भन्ने त्यो अत्यन्त अव्यवहारिक, उहाँले गर्नै सक्नुहुन्न। त्यो तपाईँको घर घडेरी कृषियोग्य नभएको त कहाँ छ? तपाईँको पहाडको पाखोमा हेरेर पनि कोदो हुन्छ, त्यो टार पनि चाहिने तपाईँको कृषियोग्य नै जग्गा हो। त्यसैले उहाँहरूको बुझाइ एउटा के आयो भने अहिले यो भू उपयोग योजना गरेर जग्गा बाँझो राख्न नपाइने नियम बनाउने बित्तिकै फल्छ भन्ने यो नियमले हुने होइन। हेर्नुहोस्, सबभन्दा पहिला तपाईँको नीतिमा के हुनु पर्यो भने त्यो कृषिमा लाग्ने कृषकलाई उत्प्रेरणा दिनु पर्यो। त्यसलाई घोक्रो मुन्टे लगाएर जग्गा बाँझो राख्न पाउँदैन त्यहाँ गर भनेर मन्त्रीले आदेश दिएर कृषि उत्पादन बढ्ने होइन। ल अब यो तपाईँ प्लटिङको कुरा आयो, ल मधेसमा त प्लटिङ भयो होला, अहिले तपाईँ पहाडतिर हेर्नुहोस्, सबै पहाडका पाखाहरू बाँझा छन्, मान्छेहरू काम गर्न विदेश गएका छन् छोरछोरी, उनीहरूले पठाएको रेमिटेन्सले परिवार चल्छ। अनि घरमा रहेका बाबुआमा हजुरबा हजुरआमा पनि आज तल चाहिँ तपाईँको राजमार्गको नजिक आएर सानो एउटा घर बनाएर अनि किन यहाँ आउनुभयो भने यहाँ छोरछोरी नाति नातिना पढाउनलाई नजिक स्कुल छ, यसो औषधि मूल्य गर्नलाई पनि अस्पताल छ, त्यसैले गाउँ छोडियो भन्ने हो। त्यो किसिमको सामाजिक आर्थिक परिस्थितिले केले सिर्जना गर्दाखेरि कृषिको उत्पादन घट्यो भन्नेबाट सुरु भएको छैन। अनि त्यसपछि जुन अघि यहाँले भन्नुभयो कृषिका यति अनुदान दिने यो दिने, हामीले सुनेका होइनौँ। तपाईँको चाहिँ यहाँ बाख्रा पाल्न, खसी पाल्न र बङ्गुर पाल्नलाई दिएको चाहिने व्यावसायिक कृषिका नाममा करोडौँका लोनहरू चाहिने यहाँका सांसदहरूले लिएर त्यो कति चाहिने त्यो विचलन भयो त्यसको भन्ने त हामी सबैले सुनिरहेको छौँ। त्यसैले यो कृषि उत्पादन र जुन बाँझो जग्गा अहिलेको उसमा पनि अब यो माटो परीक्षण गर्ने भन्ने एकैचोटि हाइफाई गरेर मलाई लाग्दैन कि त्यसले जुन हाम्रो तपाईँको चाहिने कृषि उत्पादनमा आयातमा भर पर्नुपर्ने जुन अवस्था छ त्यसलाई उल्टाउन चाहिने यस्ता किसिमका चाहिने सतही यी कुराहरूले चाहिँ त्यति चाहिने यी चाहिने प्रभावकारी होला जस्तो लाग्दैन। तर यति भन्दा भन्दै पनि कृषि उत्पादनको लागि त्यसको संरचनात्मक तहमा सरकारका नीतिले केही न केही परिवर्तन ल्याउने गर्न सक्छ। अब त्यसलाई चाहिँ तपाईँको ठुलो चक्लाबन्दी गरेर सरकारले नै चाहिने तपाईँको चाहिने केही अनुदान दिएर अथवा त्यसमा इन्सेन्टिभ स्ट्रक्चर दिएर अनि उत्पादनको लागि बजारको चाहिने सुनिश्चितता गरेर अब ती कुराहरूमा चाहिँ अब त्यति फेरि चाहिने सरकारको अहिलेको बजेटमा पनि स्पष्ट यहाँबाट चाहिँ हुन्छ भन्ने किसिमको देख्न सकिँदैन। तर त्यो हुँदाहुँदै पनि म एउटा के चाहिँ श्रेय दिन सक्छु भने कमसेकम बजेटले अब यो कृषि उत्पादन बढाउनु पर्ने, जग्गा बाँझो राख्नु नहुने भन्ने कुरो त्यतिसम्मको त्यो महत्त्वपूर्ण मुद्दा हो भनेर त्यसको पहिचानसम्म गरेकोमा चाहिँ अब त्यसलाई के त्यो राम्रो सङ्केत हो। तर भनेका अहिले त्यो चाहिँ बजेटमा भएकै कुराले कृषि उत्पादन उल्लेख्य बढ्ने भन्ने कुरामा अझै विश्वास गर्ने आधार चाहिँ छैन।
हजुर, हस्, धन्यवाद सर यो महत्त्वपूर्ण समय र विचारका लागि।
हुन्छ, यहाँले पनि मौका दिनुभयो, धेरै धन्यवाद। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो पूर्वाधार विज्ञ डा. सुर्यराज अाचार्य। यो सरकारले ल्याएको बजेट कतिको दीर्घकालीन सोच बनाएर आएको छ, पूर्वाधार निर्माणको क्षेत्रमा खास गरी कति उपयुक्त छ या छैन भन्ने विषयमा केन्द्रित रहेर आजको नागरिक मञ्चमा कुराकानी गर्यौं र कुराकानीका लागि हामीसँग पूर्वाधार विज्ञ डा. सुर्यराज अाचार्य हुनुहुन्थ्यो। यो सँगै आजका लागि कार्यक्रमको समय सिद्धिसकेको छ भन्दा पनि अलि अगाडि नै बढिसकेको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म।